नमस्कार, म स्वतन्त्र पत्रकार बिहारी सुमन। यति बेला म भूगोलको आधारमा नेपालकै ठुलो नगरपालिका सितगंगा नगरपालिका वार्ड नम्बर 6 देउरालीमा पुगेको छु। यहाँको भौगोलिक अवस्था, यहाँको विकास पूर्वाधार र जनप्रतिनिधि र समग्र विषयवस्तुलाई जोड्ने गरी वडा कार्यालयमै पुगेर यहाँका वडा अध्यक्षसँग कुराकानी गर्ने सिलसिलामा छु। ऋषि बहादुर रेश्मी हामीसँग हुनुहुन्छ, म उहाँकै कार्यकक्षमा पुगेको छु। सबैभन्दा पहिला वडा अध्यक्षलाई म यो अर्घाखाँची.कममै स्वागत गर्न चाहन्छु।
धन्यवाद डिआर घिमिरेज्यू, स्वतन्त्र पत्रकार गरेर पत्रकारिता गर्दै आउनुभएको छ। आज अर्घाखाँची जिल्लाको यो दुर्गम क्षेत्र भनौँ न, पश्चिम क्षेत्र दक्षिण क्षेत्रमा आउनुभएको छ। यहाँलाई मेरो वडाको तर्फबाट र मेरो तर्फबाट यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
परिचयबाटै जाउँ। सबैभन्दा पहिला कुनै पनि क्षेत्रको विकासमा जानुपर्ने हुन्छ। विकासमा जानुभन्दा पहिला त्यहाँ एउटा व्यक्ति हुन्छ जसले नेतृत्व गर्छ। ऋषि बहादुर रेश्मी परिचय के?
मेरो परिचय, म यो सितगंगा नगरपालिका वार्ड नम्बर 6 ठुला ढुङ्ग्रे वासी हो। म ऋषिबहादुर रेश्मी हो म, र म यस वडाको वडा अध्यक्षको रूपमा काम गर्दै आएको छु।
यो अब आउँ तपाईँको वडामा।
हजुर।
वडाको भौगोलिक परिचय के र यसको वर्तमान अवस्था कस्तो छ?
अब यहाँको भूगोलको सन्दर्भमा कुरा गर्दाखेरि यो अर्घाखाँची जिल्ला को हाम्रो यो दक्षिण बेल्टमा पर्ने, हाम्रो यता यो दक्षिण बेल्टमा पर्ने कपिलवस्तु, यता दाङ र प्युठान जिल्लामा पर्ने क्षेत्र असाध्यै यो पिछडिएको क्षेत्र पनि हो। यहाँको विकासको दृष्टिको हिसाबले गर्दाखेरि विगत लामो समय हिजो पञ्चायतकालदेखि नै यो हेपिँदै ठगिँदै आएको ठाउँ हो। र हामी अहिले चाहिँ यो 2074 सालको निर्वाचनमा स्थानीय निर्वाचन भइसकेपछि हामी यहाँ आयौँ। आएर यहाँका विकासका निर्माणहरू हामी क्रमशः गर्दै गर्दै हामी अहिले आधारभूत तहका विकासहरूको निर्माणहरू गर्दै हामी यहाँनिर आइपुगेका छौँ।
जसरी सितगंगा भन्दै गर्दा हामीले ठाडा दहदेखि सुरु गरेर अमराई हुँदै हामी जलुके, सिद्धारा, जुकेना हुँदै हल्दे मन्द्रे सुनखाल समेट्ने सुनखाल गाविस, सिमलपानी, करेचुलीसम्म क्षेत्र जसरी टेक्न सक्छौँ।
हजुर।
त्यसरी नै वार्ड नम्बर 6 यो देउरालीमा रहँदै गर्दा यो यहाँका क्षेत्रहरू खास गरेर शिवादह, कल्लेरी लगायतका क्षेत्रहरूलाई यहाँको परिचयसँग जोड्दै गर्दा यहाँका मुख्य मुख्य ठाउँहरू र गाउँहरू मानव बस्ती भएको ठाउँ कुन हो?
यो के अरे यो सितगंगा नगरपालिका वडा नम्बर 6 साबिक जुकेना गाविसको चारवटा वडाहरू मिलेर अहिले एउटा वडा मिलेको वडा बनाइएको छ। यो यस ठाउँमा 7वटा टोलहरू छन्। यसमा जस्तै ठुला ढुङ्ग्रे, साना ढुङ्ग्रे, चिसापानी, तपाईँको लगायत शिवादह, कलमकोट, दाङसिङ, यस्तै यस्तै साना साना टुक्रामा खबारी, गल्डुङ, कल्दरी भन्ने ठाउँहरू पर्छ।
जसरी विकासको पूर्वाधारमा जाउँ, मुख्य मेरुदण्डको रूपमा रहेको सडक सञ्जालको अवस्था कस्तो छ अनि विद्युतीकरण, खानेपानीको लगायत विकासका पूर्वाधारसँग तपाईँ 74बाट चुनाव जितेर अहिलेसम्म लगातार अर्थात् दोस्रो कार्यकालका लागि पनि गइरहँदै गर्दा हिजोको विगतलाई पूर्वाधारसँग जोडेर अहिले वर्तमानसम्म पुग्दै गरेको अवस्था के हो?
हजुर। हो। हजुर। अब यो विकास निर्माणको सन्दर्भमा मैले ऐना पनि थोरै जोडेँ। यो क्षेत्र असाध्यै पिछडिएको ठाउँ हो र पिछडिएको पनि थियो। क्रमशः हामी विकासलाई, हामी यो विकासका पूर्वाधारहरू हामी जोड्दै गएका छौँ। र 2074 सालको निर्वाचनमा हामी स्थानीय निर्वाचन भइसकेर निर्वाचित भएर आइसकेपछि यहाँको जुन अवस्था हो अस्तव्यस्त, हरेक क्षेत्रको हिसाबले अस्तव्यस्त थियो। हामी निर्वाचित भएर वडा अध्यक्ष बनेर आउँदै गर्दाखेरि यहाँ कुनै पूर्वाधार भन्ने कुनै चिज थिएन। र हामीले पहिलो बैठक चौरमा बसेर एउटा माइनिट गरेको, हामीले एउटा के अरे कापी किनेर एउटा बैठक बसेको अवस्था हो। र हिजो अब विभिन्न सेक्टरहरूका विकासका निर्माणहरू छन्। यहाँ सिँचाइ, खानेपानी, विद्युत, सडक, विभिन्न स्वास्थ्य, हरेक कुराहरूको क्षेत्रको सन्दर्भमा कुरा गर्ने पनि धेरै लामो हुनसक्छ। तर खास गरी अब विकासको मेरुदण्ड भनेकै नै यो खास गरी यो बाटो भनेर हामीले बुझ्छौँ र बाटो हो पनि।
र हाम्रो खास गरी यो पतञ्जली मार्ग भनेर जुन चाहिँ भन्छ, यो अमराईदेखि लिएर तपाईँको यो हाम्रो तल ऐरवती भन्ने ठाउँ एउटा सङ्गम धार्मिक स्थल छ, त्यो ठाउँसम्म एउटा पतञ्जली मार्ग छ। यो क्षेत्रको खास गरी प्युठानदेखि लिएर तपाईँको यो साबे के अरे यो अहिलेको वडा नम्बर 6 को तपाईँको विभिन्न गाउँ टोलका बस्ती लगायत वडा नम्बर 7 का समेतको यो एउटा हिँड्ने महत्त्वपूर्ण बाटो हो। यो सँगसँगै त्यो तपाईँको के अरे यो पतञ्जली मार्गको जुन चाहिँ अवस्था हिजो हामी आउँदाखेरि एउटा बर्सातको हिसाबमा हामी नगरपालिका जान साह्रै कठिन र साह्रै अप्ठ्यारो अवस्थामा हामी जान सक्थ्यौँ। हामी हिउँद हुँदाखेरि पुरै धुलो धुलोमा जान सक्थ्यौँ, अब बर्खा जाँदा पुरै हिलम्मै भएर हामी जान सक्थ्यौँ, बैठकहरूमा जान समेत हामी अप्ठ्यारो पर्थ्यो। र विगत अहिले यो 7-8 वर्षको पिरियडमा हामीले यो पतञ्जली मार्गलाई खास गरी यसलाई मुख्य रूपमा हामीले एउटा एजेन्डा बनाएर यसलाई अलिकति यो बाटोलाई अलिकति हामीले कम्तीमा यसलाई चाहिँ व्यवस्थापन गर्नुपर्छ भनेर हामीले आफ्नो ठाउँबाट महत्त्वपूर्ण भूमिका खेल्यौँ। खेल्दै गर्दाखेरि तपाईँको अहिले करिब करिब ठाडाको बजार, अमराईको बजारदेखि लिएर करिब करिब अहिले 10 किलोमिटर जति बाटो पिच भएको छ। सँगसँगै एउटा यो हाम्रो कृषि सडक भनेर हिजो जिल्ला विकास हुँदै गर्दा यो खनिएको बाटो हो, यो गच्छे भालुवाङ भनेर एउटा यो प्रदेशसँग जोडिने बाटो छ। त्यो बाटो पनि अब अहिले यसको गत सालको योजनाहरू पर्दाखेरि तपाईँको यो बजेटहरू काम भएका छन् र यसमा गराइबल गरेर कतिपय ठाउँमा नालाका कामहरू पनि भएका छन्। पिच हुँदै उता तपाईँ गच्छेबाट पिच हुँदै आएको छ र खास गरी यी दुईवटा बाटाले हामीलाई यहाँका जुन चाहिँ यहाँ बस्ने आम जनताहरूलाई अलि सेवा सुविधा दिएका छन्। हाल आएर अहिले तपाईँको धेरै बसहरू चल्छन्, इभीहरू चल्छन्, ट्याक्सीहरू चल्छन्, थुप्रो बाइकहरू चल्छन्, थुप्रै गाडीहरू। खासै सितगङ्गा नगरपालिकाको यो गौरवको योजनाको रूपमा हेरिन्छ र यसलाई चाहिँ यो अलि बस्ती पनि यहाँ यो अलिकता त घना बस्ती भएको हिसाबले पनि धेरै गाडीहरू गुड्ने अवस्थासम्म हामीले यहाँ आएका छौँ। र मेरो
समग्रमा भन्दै गर्दा सितगङ्गा नगरपालिका वार्ड नम्बर 6 मा सडक पूर्वाधारको हिसाबले अब पूर्ण नै हुँदैछ अथवा यद्यपि गरालिङसम्म पुगेको छ, पिचै त होइन, तर आधारभूत तहको सडक चाहिँ बनेको हो।
हजुर हो, अब पिचको सन्दर्भमा पनि यतिका थोरै नछोएको होइन, गराइबेल धेरै ठाउँमा बनेको छ र हाम्रो करिब करिब चाहिँ 1500-2000 चाहिँ पिच पनि हामीले यहाँ गरिसकेका छौँ र यस वर्ष पनि केही बजेट परेको छ, त्यसले अब अगाडि बढ्नेछ खास पतञ्जली मार्गको सन्दर्भमा। र ओडाको हकको कुरा गर्दाखेरि यहाँको सबै बस्तीहरूमा, सबै टोल बस्तीमा जाने तपाईँको गाडी घोडाहरू, तपाईँको एम्बुलेन्सहरू जाने वातावरण हामी बनाएका छौँ, ताकि एउटा बोक्से चोर भन्ने ठाउँ तल धेरै हाम्रो यो सितगङ्गा नगरपालिका 10सँग जोडिएको त्यहाँ एउटा 7-8 घर हुन्छ, त्यहाँ पनि हामी निर्वाध ढङ्ग बर्खा निरन्तर हामीले गाडी चलाएका छौँ। हाम्रो एउटा यो भनभन्ने भन्ने ठाउँ छ, त्यहाँ अहिले जम्मा 7-8 घर बस्नुहुन्छ, त्यहाँ पनि हामी दोहोरो रिङ रोडको तल हिसाबले त्यहाँको बस्तीहरू यहाँबाट पलायन भएर नजाउन् भन्ने हिसाबले पनि त्यहाँसम्म हामी बर्खामा पनि एउटा चाहिँ त्यो बाइक गाडी घोडा जाने चाहिँ व्यवस्था गरेका छौँ। र सबै टोलहरू सबै क्षेत्रमा हिजो हामी एउटा जिरोबाट थालेको यो हो, हामी सबै ठाउँहरूमा सबै टोलहरूमा अलिकता यो भनौँ न कच्ची सडक भयो भने हामीले सबै ठाउँमा बाटो पुऱ्याएका छौँ। तर हामीले अझै बाटोको सन्दर्भमा कुरा गर्दाखेरि के छ भने तपाईँको विभिन्न ठाउँहरूमा चाहिँ के छ भने अब यो नालाका यो हाम्रो वडामा निश्चित बजेट आउने हुँदा त्यो बजेटले काम धेरै गरेको त्यसलाई स्तरवृद्धि गर्न सकिएको छैन, नालाहरू बनाउन सकिएको छैन, खोल्सीहरूमा कजबेहरू बनाउन सकिएको छैन, यी तमाम स्तरवृद्धिको उकालोहरूमा तपाईँको आरसिसीको ढलानहरू गर्न सकिएको अवस्था त छैन। तर पनि हामी हिजो चाहिँ अब त्यो हुँदै नभएको ठाउँमा अहिले सबै ठाउँमा सडकका कामहरू धेरै ठाउँमा धेरै ठाउँमा हामीले काम गरेर प्रत्येक टोलहरूमा हामीले बाटो चाहिँ पुर्याएका छौँ।
सहज रूपमा भन्दै गर्दा सितगङ्गा 6 को भूगोलमा खास गरेर मोटर बाटो भनेको नाप्दै गर्दा 3 मिटर 4 मिटर सडक चाहिँ बनेको छ, यानि कि बर्खामा बिग्रिन्छ, हिउँदमा बिग्रिन्छ, पिच भएको छैन अथवा हुने क्रममा छ, नालीहरू बन्दैछ, त्यो एउटा बाटो भयो।
हजुर, म सिद्ध हजुर
तर चाहिँ मोटर बाटो पुगेको छैन भन्ने अवस्था चाहिँ होइन।
छैन, त्यस्तो छैन। हामी चाहिँ बर्खामा पनि हामी निर्वाध ढङ्गले त्यहाँका आम जनतालाई सचेत बनाएर त्यहीँकै स्थानीय मान्छे साथीहरूलाई बोलाएर उहाँहरूसँग कम्तीमा चाहिँ हामीले चाहिँ त्यो जनश्रम भन्छ, त्यहाँका जनता यो बाटो लैजानुपर्छ, बर्खामा कुनै बिरामी हुनसक्छ, कुनै समस्या आइपर्न सक्छ, त्यसो बाटो खन्नुपर्छ भनेर हामीले आम वडावासी दाजुभाइ विभिन्न ठाउँहरूमा गएर टोलहरूमा गएर बाटो खन्ने अथवा बाटो हेरालु राख्ने व्यवस्था चाहिँ गरेका छौँ।
अब हामी जाउँ शिक्षा पछाडि महत्त्वपूर्ण चिज रहन्छ, जसरी हामी स्वास्थ्यमा रहन्छौँ, शिक्षामा रहन्छौँ, खास गरेर शिक्षाको अवस्था चाहिँ के हो?
अब शिक्षाको क्षेत्रको कुरा गर्दाखेरि यो मेरो वडामा 6 नम्बर वडामा 7वटा विद्यालयहरू छन्। एउटा माध्यमिक विद्यालय छ, एउटा 8सम्म आधारभूत र अरू 3 देखि 5 सम्मका चाहिँ विद्यालयहरू अवस्थित छ। र खास गरी एउटा समस्या के आयो भने विद्यालयमा हिजो मैले अहिले पनि भने 74 सालमा निर्वाचन हुँदाखेरि त्यो विद्यालयमा जाँदा हामीले बडो अप्ठ्यारो महसुस हुन्थ्यो। किनभने त्यो विद्यालयमा जाँदाखेरि बस्ने कुर्सी छैन, डेस्क बेन्चहरू छैन, एउटा त्यहाँ बस्ने शिक्षकलाई राम्रो भनौँ न कुर्सीहरूको व्यवस्था पनि छैन। त्यहाँ चाहिँ धेरै विद्यार्थीहरूले घरबाट पानी बोकेर बोतलमा पानी लिएर खाने अवस्था थियो। त्यसलाई हामीले एउटा भौतिक हिसाबले त्यो हामीले सबै काम क्षेत्रहरूमा विद्यालयहरूमा हामीले तपाईँको त्यहाँ विभिन्न समस्याहरू थिए, त्यो खानेपानीको व्यवस्था हामीले गरेका छौँ। धेरै अब भनौँ न धेरै त्यहीँ धारा चुहाउन नसके तापनि खानेपानीको गाउँको हिसाबले त्यहाँ खानेपानी पुर्याएका छौँ र त्यहाँ बस्ने व्यवस्था गरेका छौँ। र अहिले मुख्य चुनौतीको रूपमा के अहिलेको परिस्थितिमा के सिर्जना भएको छ भन्नुहुन्छ भने खास गरी यो बसाइसराईको हिसाबले मान्छे अलिकता यो तराईतिर खास गरी सहरीकरण हुँदै मान्छे बस्ती गएकोले भएका विद्यालयहरू पनि तपाईँको चाहिँ के अब विद्यार्थी सङ्ख्या कम घटेको छ। र हाम्रो नगरपालिकाको हाम्रो निर्णय गरेर हामीले प्रत्येक ठाउँमा दरबन्दी चाहिँ मिलान गरेका छौँ। दरबन्दी कहीँ पनि कमी छैन, सबै ठाउँमा व्यवस्थापन दरबन्दी फुलफिल नै छ। तर विद्यार्थी सङ्ख्या अहिलेको परिस्थितिमा सबै घट्दै घट्दै जाँदाखेरि तपाईँको अलिकता पठन पाठनमा अलिकता भनौँ न निराशतापन, अलिकता सबै त अलिकता भनौँ न अलिअलि हुने खाने अलिअलि चाहिँ टाढाबाट पढ्ने मान्छे तल गएको हिसाबले अलिकता विद्यालय क्षेत्रमा त्यो क्षेत्र सेक्टरमा हामी जान त्यति सकेको छैन, त्यो मैले महसुस गर्छु।
यहाँनिर एउटा कुरा आउँछ, विद्यालयमा विद्यार्थी सङ्ख्या कम हुनुमा जनप्रतिनिधिको महत्त्वपूर्ण भूमिका नरहन पनि सक्छ।
हजुर
यद्यपि त्यहाँको चाहिँ बस्ती अनि विविध कुराले चाहिँ छुने गर्छ। खास गरेर विद्यालयको भौतिक पूर्वाधारको कुराकानी रह्यो अनि कर्मचारी खास गरेर शिक्षकहरूको चाहिँ सहभागिता, उपस्थिति र नियुक्तिको पाटो भयो, कति खाली छ कि छैन अथवा चाहिँ भौतिक संरचनाको हिसाबले कस्ता छन्?
हजुर। अब भौतिक संरचनाको मैले अहिले पनि भनिसकेँ, अब विद्यार्थी सङ्ख्या घटेको छ र दरबन्दी जति हाम्रो विद्यालयहरूमा 7वटा विद्यालय दरबन्दी सबै ठाउँमा फुलफिल नै हुनुहुन्छ र फुलफिल नै गराएका छौँ। शिक्षा कर्मचारीको हिसाबले समस्या छैन, तर समस्या कहाँनिर भन्दाखेरि यो सबै मान्छेहरू बसाइसराईको हिसाबले जाँदा अप्ठ्यारो परेको छ। र भौतिक को हिसाबले मैले ऐना पनि भनिसकेँ र विभिन्न त्यो कुर्सी डेस्क बेन्चहरू तपाईँहरू हामीले त अब त्यो शिशु क्लासहरूलाई तपाईँको चाहिँ अब त्यो के भन्छ त्यसलाई के भन्छ अरे कार्पेटदेखि लिएर त सञ्जाल त्यो पढाउने के भन्छ त्यो अब टिभी के हामीले राखेका छौँ त्यो स्मार्ट बोर्डहरू यी सबैहरू हामीले चाहिँ व्यवस्था गरेका छौँ र व्यवस्थित नै बिस्तारै गराउँदै गएका छौँ।
स्मार्ट बोर्ड। दर्शकहरू, यति बेला हामी नेपालकै भूगोलको आधारमा ठुलो क्षेत्रफल रहेको सितगंगा नगरपालिका वार्ड नम्बर 6 मा पुगेका छौँ। यो वार्ड पनि आफैमा एउटा महत्त्वपूर्ण हो। साबिकको जुकेना गाविसकै एउटा भाग, यानि कि 5 र 6 नम्बर वडा दुईटा वडा विभाजित हुँदै गर्दा यो 6 नम्बर वडाको कार्यालयमै पुगेर यहाँको विषयवस्तुसँग जोडिएर कुराकानी गर्दैछौँ। यहाँका वडाध्यक्ष ऋषिबहादुर रेष्मी हामीसँग सँगै हुनुहुन्छ। अब हामी स्वास्थ्यतिर जाउँ। सितगंगा 6 को स्वास्थ्यको अवस्था के छ र स्वास्थ्य कर्मचारीको अवस्था के हो?
अब यो स्वास्थ्यको सन्दर्भमा कुरा गर्दाखेरि यो साबिक जुकेना गाविसमा हाम्रो यो 9वटा साबिक वडाको एउटा स्वास्थ्य केन्द्र मात्रै जुकेनामा थियो। त्यति बेला आम स्वास्थ्य सन्दर्भमा आम जनताहरू जोडिन सक्ने अवस्था थिएन र जाँदा मैले एउटा बाटाको सन्दर्भमा जोडेको थिएँ, हिलो र धुलो भएर एउटा सिटामोल लिन जाने अवस्था थियो। तर हामी आइसकेपछि अहिले हामीले यहाँ आफ्नै भवन निर्माण गरेर कर्मचारीहरू आउनुभएको छ, उहाँहरूले सेवा दिनुभएको छ। त्यति मात्रै नभएर तपाईँको टोलमा मैले भने तल एउटा बोक्से चोर भन्ने जुन चाहिँ सितगंगा 10 र 7 को चाहिँ एउटा जोडेको टोल छ, त्यो ठाउँमा पनि एउटा सहरी स्वास्थ्य केन्द्र भनेर त्यहाँ कर्मचारी राखिएको छ र कर्मचारी त्यहाँ सेवा दिनुभएको छ। अनि हाम्रो यो गल्डुङ भन्ने ठाउँमा त्यहाँ यो सितगंगा नगरपालिकाको भनौँ न अलिक दूरदराज भएको ठाउँलाई हामीले त्यसलाई के अरे पहिचान गरेर त्यहाँ पनि हामीले एउटा चाहिँ सहरी स्वास्थ्य केन्द्र राखेर त्यहाँ कर्मचारी राखेर उहाँहरूले त्यहीँबाट त्यहीँबाट सबै सेवा लिने व्यवस्था गरिएको छ। र स्वास्थ्यको क्षेत्रमा हामीले धेरैभन्दा धेरै मलाई लाग्छ यो सिद्धगङ्गामा छले सबैभन्दा यो स्वास्थ्य क्षेत्रमा राम्रो काम गर्यो होला भनेर मैले विभिन्न ठाउँबाट समन्वय गरेर धेरैभन्दा धेरै ठाउँमा शिविरहरू राखेर, अस्ति मात्रै पनि एउटा शिविर राखेर यो विभिन्न आँखा सम्बन्धीहरूको शिविरहरू राखेर धेरै समय वर्षमा 2-3 पटक चाहिँ मैले यहाँ चाहिँ शिविरहरू राखेर आम जनतालाई समस्या के हो त के के मान्छेहरू यहाँबाट तपाईँको बुटोल जानको लागि मान्छे गरिब जनताहरू जान सक्नुहुन्न, त्यसो हुँदा यहीँ सबै रोग पहिचान गरेर कसो अर्थात् तर बुटोल अब सहरतिर गएर बजारतिर गएर औषधि किनेर ल्याउने पनि यहाँ चाहिँ व्यवस्था मिलाएको छु। र स्वास्थ्यको लाभमा स्वास्थ्यको हिसाबले गर्दा हिजोभन्दा अहिले धेरै राम्रो चाहिँ व्यवस्था भएको छ भन्ने मैले महसुस गरेको छु।
अब आउँ सितगङ्गा 6 को भूगोललाई समेट्ने गरी विद्युतीकरणको अवस्था कस्तो छ? कुनै गाउँ अहिले पनि विद्युतबाट वञ्चित छ या पूर्ण रूपमा विद्युतीकरण भइसकेको अवस्था हो?
अब विद्युतको सन्दर्भमा कुरा गर्दाखेरि यो फेरि पुरानै जिरोबाट सुरु गर्नुपर्ने। हामी 2074 सालमा आउँदाखेरि करिब करिब यो वडामा करिब 700 घरधुरी हुनुहुन्छ र बसाइ सरेर क्रमशः अलिकता 50-60वटा घटेको करिब करिब 600 वरपर चाहिँ को अहिले पनि हुनुहुन्छ। र त्यति बेला थोरै कम मात्रै विद्युत थियो र थोरै मान्छेहरूले मात्रै बत्ती बाल्नुहुन्थ्यो। अहिले यो सितगङ्गा नगरपालिकाको सबै क्षेत्र सबै भूगोलमा एक घर पनि विद्युतबाट कहीँ छुट्टु भएको छैन, सबै ठाउँमा। तर एउटा समस्या के छ भने विद्युतको कुरा गर्दाखेरि अब यो अलिकता यो स्तर वृद्धि भन्छ नि, अब अलिकता स्तर वृद्धि हुन सकेको छैन। विभिन्न कृषिजन्यहरू काम गर्दाखेरि अहिले विभिन्न मेसिनहरू घर उपकरणहरू आएका छन्, ती उपकरणहरू सञ्चालनमा ल्याउन अलिक सकिएको छैन। तर मैले आफ्नो तर्फबाट पहल गरेको छु, विद्युत प्राधिकरणमा पटक पटक फोन गर्ने, तायता गर्ने, सिफारिस गर्ने, जाने कुरा गरिरहेको छु। त्यो अहिले त फेरि यो इलेक्ट्रोनिक गाडीहरू पनि आएका छन्, इलेक्ट्रोनिक गाडीहरूलाई चार्ज गर्न पनि अप्ठ्यारो भइरहेको छ। बिजुली सबै ठाउँमा पुगेको छ, तर स्तर वृद्धि त्यसलाई चाहिँ गरेर नै अहिले भएको चाहिँ छैन।
त्यसै गरी महत्त्वपूर्ण रहन्छ मान्छेको जीवनका लागि जन, जल र जमिन जोडिँदै गर्दा खास जनलाई बचाउनलाई जमिन, जमिनलाई र जनलाई बचाउनलाई जल। खानेपानीको अवस्था कस्तो हो?
अब यो खानेपानीको सन्दर्भमा कुरा गर्दाखेरि हाम्रो यो सितगङ्गा वडा नम्बर 6 यो भूगोलको दृष्टिकोणले अलिकता खोला पनि टाढा छ, हाम्रो हिमाल पनि अलिकता टाढा छ र खानेपानीको असाध्यै समस्या भएको ठाउँ हो यो। र एउटा यो खानेपानी समस्या विभिन्न यो टोलहरूमा खानेपानी सबै ठाउँमा अहिले सम्पन्न गरिएको छ। करिब करिब हाम्रो यो जमिन सतहदेखि 1700 मिटर माथिसम्म हामीले मोटरबाट तानेर पानी चाहिँ त्यहाँ पुर्याएका छौँ। त्यो अलिक दीर्घकालीन लैजान त अलिक समस्या छ, तर त्यसलाई मर्मत गर्दै त्यसलाई त्यहाँका चाहिँ उपभोक्ताहरू र हामीले त्यसलाई मर्मत गर्दै पनि आएका छौँ। र खानेपानी कोही समस्या त्यस्तो छैन। सबै ठाउँमा हिजो साना साना पँधेरा, साना साना तपाईँको कुवाहरू बनाउँदै बनाउँदै गर्दा पनि काम गरियो। अहिले आएर तपाईँको विभिन्न ठाउँहरूमा चाहिँ खानेपानी कोही ग्राभिटी खाने, कोही लिफ्टिङ खानेपानीका समस्या छ। र दुईवटा समस्या, एउटा जिल्ला खानेपानीले एउटा यो धाब थाप्लेबारी खानेपानी भन्ने एउटा छ, करिब करिब त्यो लगभग 75% काम त्यहाँ सम्पन्न भएको छ। यसपालि पनि धेरै पटक पटक प्रयत्न गरेँ र यो अर्घाखाँची जिल्लाभरि 28वटा खानेपानीहरू माथि जिल्लाबाट के अरे केन्द्रबाट काटेर आएको छ भन्ने छ। एउटा त्यो खानेपानी सम्पन्न, खानेपानी त खानुभएको छ, हामी वडातर्फै वडाकै खाले खानेपानी हामी 1700 मिटर माथि पानी पुऱ्याएर खाना हामीले खुवाएका छौँ, तर तलको पानी माथि लैजानलाई त्यो अप्ठ्यारो परेको छ। र एउटा खानेपानी भनेको यो साबिक जुकेना हुँदाखेरि दुन्दुरे खानेपानी भनेर यो जिल्लाव्यापी भएको खानेपानी पनि हो, यो एउटा महत्त्वपूर्ण खानेपानी हो। त्यो हिजो विगतको समयमा दुन्दुरे खानेपानीको जुकेना गाविस हुँदाखेरि यो जोलुके गाविसमासम्म पनि जुवाकोट भन्ने ठाउँमासम्म त्यो खानेपानी गएको हो। र बिचमा आएर यो अब यो राजनीतिक अस्थिरताको कारणले त्यो खानेपानी अलिकता अप्ठ्यारोमा पर्यो र त्यसले चाहिँ तीव्र राम्रो गति लिन सकेन। र हाम्रो साबिक यो छ, हाम्रो वडा नम्बर 6 साबिक जुकेना गाविसको छ भन्ने र यो खबारीको 7 भन्ने ठाउँमा खानेपानीको दुन्दुरी खानेपानीहरूको हामी ट्याङ्कीहरू निर्माण गरिसकेका छौँ। र यस वर्ष त्यहाँ चाहिँ अलिक ट्याङ्कीहरू निर्माण गरिसकेपछि खानेपानी खाइराख्नु भएको छ, तर त्यसलाई अलिक व्यवस्थित रूपमा के भन्छ त्यो एउटा मिटर सिस्टमद्वारा खानेपानी गराउनको निम्ति अहिले हामीले पहल कदमी ल्याएका छौँ। जहाँसम्म मलाई लाग्छ त्यो हुन्छ भन्ने मैले विश्वास लिएको छु।
दर्शकहरू, पक्कै पनि हामीहरू ग्राउन्डमै पुगेका छौँ। यहाँबाट यो कार्यालयमा मात्रै होइन, हामी अधिकतम यस फिल्डबाटै पनि रिपोर्ट उठाउने जमर्कोमा छौँ। यद्यपि भनिरहँदै गर्दा कति कुरा सत्य हुन्छ, पोजिटिभ या नेगेटिभ प्रतिक्रिया आउँदै गर्दै गर्दा सतही रूपमा हामी ग्राउन्डमै लिने गर्छौँ र फेरि त्यस ठाउँमा पनि पुग्नेछौँ। अध्यक्षज्यू, अब म तपाईँसँग अहिलेको समयमा जल्दो बल्दो विषयमा कुराकानी गर्दैछु। खास गरेर वडा अध्यक्षसँग भइसँगले गर्दा यो वडाको तपाईँ अभिभावक हुँदै गर्दा यहाँ भएका सबैलाई समेट्नुपर्ने एकातिर बाध्यता, ड्युटी नै, ड्युटीको बिचबाट आर्थिकको कुरा जोडिन्छ।
हजुर।
एउटा डटपिन किन्ने अधिकार पनि सम्भवतः वडालाई छैन, नगरमै पुगेर ल्याउनु पर्ने अवस्थाको बिचबाट पछिल्लो समयको अहिले भर्खरकै धरातललाई ठेकौँ, युवा पङ्क्तिको आक्रोश अनि र पलायनपन, त्यस विषयलाई रोक्नका लागि तपाईँको वडाबाट तपाईँले सक्ने गरी र तपाईँले गर्न मिल्ने गरी के के काम गर्नुभएको छ?
अब यो गम्भीर प्रश्न गर्नुभयो। यो हाम्रो सितगङ्गाको मात्रै के अरे 6 नम्बर कुरो नभएर यो देशव्यापी रूपमा यो यस्तो पलायन हुने अहिले अवस्था आएको छ। तर पनि हामीले एउटा के गर्नुपर्छ भने खास गरी अब युवाहरूलाई स्वरोजगार बनाउने प्रयत्न गर्नुपर्छ र त्यसो सन्दर्भमा युवाहरूलाई जुन चाहिँ यहाँ रोजगार भयो भने विदेश पलायन रोक्न सकिन्छ भन्ने सबैको धारणा छ। र हामीले आधारभूत तहका विकासका कुराहरू हामीले यति बेर गऱ्यौँ र बाँकी समय छ भने फेरि पनि थुप्रै गर्न सकिन्छ। यो एउटा समस्या देखा परेको छ र मलाई लाग्छ अहिले यो शिक्षा पढाउनको निम्ति तराई झर्ने एउटा जुन चाहिँ एउटा ट्रेन्ड नै चलेको अवस्था चाहिँ सिर्जना छ। र खास गरी यो स्वरोजगार बनाउन यो हाम्रो क्षेत्र कस्तो हो भन्नुहुन्छ भने यहाँ खास गरी पशुपालनबाट आत्मनिर्भर बन्न सकिन्छ। यहाँ तपाईँको भैँसी पालन, खास गरी अझ बढी भने बाख्रा पालन, कतिपय जनजाति क्षेत्र बस्नुमा बङ्गुर पालन, कुखुरा पालन होइन, तपाईँको यी हाम्रो प्रशस्त जङ्गलहरू छन्। यहाँ हाम्रो घाँसपातहरू प्रशस्त चरीचरण भएको ठाउँ छ। यहाँ त्यो प्रशस्त चरीचरण गरेर हामीले यो हाम्रा जग्गा जमिन धेरैहरू छोडेको हिसाबले बाँझो पनि भइरहेको अवस्था छ। र आफै स्वरोजगार हामीले अब स्वरोजगार बनाउने हिजो हामीले तपाईँको 1 किलो काँक्रा बनाउन कुनै फलफुल हामीले उत्पादन गऱ्यौँ भने बेच्न हाम्रो के अरे बजारको हिसाबले हामी टाढा अमराई जानु पर्थ्यो, त्यहाँ जान हामीले साधन थिएन। अहिले त हामी कम्तीमा कहाँको बजारको भाउ कति छ भनेर नेटमा हेर्न सकिन्छ। अब हामीले त्यो कम्तीमा चाहिँ एउटा तपाईँको एउटा भनौँ न जर्सी गाई लिएर पाल्यो भने हामीले दुध बेच्न सकिन्छ। भैँसी पाले हाम्रो प्रशस्त रूपमा भैँसी जति पनि बिक्री हुन्छ। कम्तीमा एकजना म यो ठाउँ यो माटोमै म के गर्छु रमाउँछु गर्ने हो भने प्रशस्त ठाउँ सम्भावना छ। तर मान्छेहरू लहटमै लाएर एउटा चाहिँ के अरे विदेश जाने, तपाईँको तराईतिर जाने एउटा जुन चाहिँ अवस्था छ त्यो अवस्थालाई रोक्नको निम्ति यत्र बाँझो र यो हाम्रो खास गरी खेतहरू बाँझो भएका छन्। यहीँ प्रशस्त खेती उत्पादन गरेर अर्ग्यानिक चिज खान पाइन्छ, यहीँका खान पाइन्छ। यहीँ बसेर तपाईँको पशुजन्य दुध बेचेर हामीले चाहिँ प्रशस्त मनज्ञ रूपमा आम्दानी गर्न सकिन्छ। तर हाम्रो नेपालीपन के छ भने विदेशमा गएर जस्तो सुकै पनि काम गर्न सक्ने र आफ्नो जुन माटोमा आफ्नो गाउँमा आफ्नो चाहिँ तपाईँको टोलमा बसेर मेहनत गर्न सक्ने एउटा वातावरणले हामीलाई दुखित बनाएको छ। यो म त के आग्रह गर्न चाहन्छु भने यो ठाउँलाई यो माटोमा बसेर धेरै काम गर्न सकिन्छ। हो, युरोप गयो जति कमाउन नसकिला, तर त्यो युरोप हामी सधैँ बस्ने होइन, तर यहीँ सधैँ बस्ने यो आफ्नो ठाउँमा हामी वातावरणको हिसाबले सबै चिज यहाँ चाहिँ स्वच्छ छ, हावापानी राम्रो छ, सबै चिज अर्ग्यानिक खान पाइन्छ। विकासको दृष्टिकोणले अहिले चाहिँ हिउँद बर्खा गाडी चल्ने एउटा वातावरण बनेको छ, बनाइएको छ। त्यो सबैहरू तपाईँको काठमाडौँ कुनै ठाउँमा बुटोल पठाउँदा पनि कुनै समस्या छैन। त्यसो भए यहीँ बसेर मेहनत गर्ने, पसिना बगाएर यहीँ गर्छु भन्ने हो भने त्यो विदेश पसिना बगाउनुभन्दा यही ठाउँमा बसेर यो ठाउँलाई चाहिँ तपाईँ व्यवसायिक रूपमा चाहिँ गर्न सकिन्छ भन्ने मलाई विश्वास छ।
हामी अब नित्यान्त तपाईँको कार्यालयभित्र आउँदैछौँ। कार्यालयभित्र आउँदै गर्दा सबैभन्दा पहिला कार्यालयभित्र तपाईँलाई नगरले उपलब्ध गराउनु पर्ने र तपाईँलाई आवश्यक पर्ने जनशक्तिको अवस्था के छ?
यो कुरा के छ भने हाम्रो यो सितगङ्गा नगरपालिकाभित्रमा कर्मचारीको सन्दर्भमा कुरा गर्दाखेरि अलिकति कम छ। धेरै ठाउँहरूमा करारको अवस्थाले कर्मचारी चलाएको अवस्था पनि छ र सचिवहरू नभएर काम चलाउन अप्ठ्यारो भइरहेको छ। अहिले हाम्रो यहाँ एउटा सचिव हुनुहुन्छ, यो 6 नम्बर र 7 नम्बर वडा हेर्नुहुन्छ, त्यसले गर्दा हामीलाई अप्ठ्यारो परिरहेको अवस्था चाहिँ छ। अब यो हामीले माग्ने कुरो नगरपालिकाले निर्णय गरेर प्रदेशमा पठाएका छौँ। त्यो आउन ढिलो हुने होला, देशको अवस्था अहिले जटिल बन्दै गएको छ, अब अवस्था भोलि के हुने हो भन्ने पनि थाहा छैन। तर पनि अब यो कर्मचारी नभएको हिसाबले हामीलाई असाध्यै पीडा बनाएको छ। किन सेवा गराइ आउनु, सेवा गराइ आउनु जतिखेर पनि तपाईँको हामी त विगतमा हाम्रो यो हिमलाल सचिवजी यहाँ बस्नुहुन्थ्यो, यहीँ बस्नुहुन्थ्यो, अहिले पनि बस्नुहुन्छ। हामीले यहाँ मात्रै गर्दा हामीले तपाईँको 10 to 4 होइन, हामी बिहान उदादेखि साँझसम्म हामीले सेवा दिन्थ्यौँ। अहिले त्यो गर्न सकिएको छैन। किन आम जनतालाई त कहिले समस्या हुन्छ, कहिले कहाँ हुन्छ, दुःख हुन्छ, सिफारिस चाहिन्छ भन्छ, अनेक समस्याहरू छन्। ती समस्याहरू अहिले हिजो जस्तो सेवा दिन सकिएको छैन। यो हाम्रो कारणले होइन, म वडा अध्यक्षको कारणले होइन, म जहिले पनि जति बेला मेरो घर पनि अलिक धेरै टाढा पर्दैन, जहिले पनि म सेवा दिन तयार छु। सेवा गर्नलाई कुनै पनि हामीले अप्ठ्यारो पार्ने, दुःख दिने हामीले गर्दैनौँ। हामीले जति सकिन्छ हामीले जानेका बुझेको र सिकाएर सिकाउने कुरा हामीलाई सम्झाएर हामीले जति कुराहरू हामीले उहाँलाई सबै चित्त बुझाएर उहाँलाई हामीले अहिलेसम्म सेवा दिएका छौँ। मात्रै एउटा वडा सचिव र खास गरी अझ भन्ने हो भने यहाँ प्राविधिक पनि अहिले हुनुहुन्न। अब अहिले पनि एउटा प्राविधिकले ती तिनवटा वडा हेर्नुहुन्छ, अप्ठ्यारो परिरहेको छ भनेको बेलामा चाहिँ हामी त्यो प्राविधिकको काम गर्न सकेको अवस्था छैन। यो एउटा जटिल समस्या, यो मेरो वडाको मात्रै होइन, सितगंगा नगरपालिका 14वटै वडामा यो समस्याहरू देखा परेको छ। यो समस्या छिटोबाट छिटो हल गर्नको निम्ति अब पहल कदमी गर्ने हाम्रो पनि दायित्व, अझ हामीभन्दा माथि बस्ने खास गरी अब नगर प्रमुख उपप्रमुखको प्रशासनिक अधिकारीको अझ मूल दायित्व हो भन्ने मैले बुझेको छु। यस
जसरी यहाँनिर रहन्छ, एउटा वडा अध्यक्ष हुँदै गर्दा बाँकी रहेको चारवटा वडा सदस्यहरू अनि त्यसको अतिरिक्त एकजना सचिव र प्राविधिकतर्फ पनि एकजना पशु र एउटा बालीतर्फको चाहिँ प्राविधिक अनि एकजना खास गरेर प्राविधिक रूपमा स्ट्रक्चर हेर्ने इन्जिनियरिङ फाँटबाटै प्राविधिक सहितको कासा सहितको चाहिँ टिमहरू पक्कै पनि हुनुपर्ने व्यवस्था हुन्छ।
हजुर हजुर हो।
अनि यहाँ भइरहेको अहिले भर्खरै चाहिँ सङ्ख्यात्मक रूपमा कतिजना हुनुहुन्छ, नभएको चाहिँ जस्तै तपाईँ अघि भन्नुभयो एकजना प्राविधिकको एकै ठाउँ ड्युटी छैन, वडा सचिवजीको पनि एकै ठाउँ ड्युटी छैन, त्यसको अतिरिक्त चाहिँ अरू समस्या के के हो?
अब एक वडा एक प्राविधिक, एक वडा एक सचिव, एक वडा एउटा कृषि प्राविधिक होइन, एक वडा एक चाहिँ पशु के अरे प्राविधिक हुन आवश्यक छ।
हजुर, प्राविधिक।
किन मैले अहिले पनि एउटा युवा जनता के अरे युवाको बारेमा कुरा गर्दै गर्दा यी सबै सल्लाह दिने सुझाव दिने कर्मचारी यहाँ हुन्थ्यो भने यो बसाइसराईका जुन कुराहरू छ त्यो कम हुन्थ्यो, न्यूनीकरण हुन्थ्यो होइन। त्यो नहुँदा हामीलाई अप्ठ्यारो परेको छ। अब यसो भनिरहँदा अब आम जनताले त यता नै हामीलाई नै हेर्ने स्वाभाविक कुरा हो, तर हामीले पनि गर्दै गर्दा भन्दै भन्दा यो विभिन्न यो खास गरी के भन्छ सितगंगा नगरपालिकामा अब यो के हो, म यो सबैलाई नपढेको भन्दा पनि मिलेन, कर्मचारी सबै बाहिरबाट आउनुहुन्छ, उहाँहरूलाई पाइप पर्दा उहाँहरू चाहिँ बस के अरे सरुवा लिएर जाने अवस्थाले पनि सितगंगा पालिका नै अप्ठ्यारो परेको छ। यसको व्यवस्थाको लागि अब यो हामीले माग गर्ने हो होइन। हरेक चिज त हामी स्थानीय लेभलमा भएकोले हामीसँग केही स्रोत हुन्न, हरेक चिज हरेक के अरे कर्मचारी आर्थिक जे सबै कुरा हामीले चाहिँ माग गर्ने कुरा हामीले गर्नुपर्छ र गरिरहेका छौँ। सकेसम्म यो चाहिँ छिटो गर्न सक्यौँ भने धेरै कुराहरूमा राहत हुन्थ्यो, धेरै कुरामा सजिलो हुन्थ्यो, आम जनतालाई सुख हुन्थ्यो, आम जनताले चाहिँ के अरे दुःख पाउनुहुन्थेन। यसमा हामीलाई त झन् यो हामी जनप्रतिनिधिलाई, हामी वडा अध्यक्ष वडा सदस्यलाई धेरै सजिलो हुन्थ्यो। यसमा समस्या चाहिँ छ।
पक्कै पनि दर्शकहरू, यति बेला हामीहरू सितगंगा नगरपालिका वार्ड नम्बर 6 का वडा अध्यक्ष ऋषि बहादुर रेष्मीसँग कुराकानी गर्दैछौँ। खास गरेर यो वडाको अवस्था के हो त, चाहे भौतिक अवस्था होस्, चाहे मानवीय संसाधनसँग जोडिएको विषयवस्तु होस्, कर्मचारी र यहाँको युवा पलायनदेखि लिएर यहाँ भएको सम्भावनासँग जोडिएको हरेक विषयसँग हामी जोडिने जमर्कोमै छौँ। यद्यपि हामीसँग प्रश्न धेरै आउने गर्छन्, धेरै प्रश्न आउँदै गर्दा सबैभन्दा पहिला हामी मुख्य क्षेत्रमै प्रवेश गर्नुपर्छ कि के भइसकेको छ र हामी त्यसैसँग जाँदैछौँ। युवा पलायनसँग भन्दै गर्दा तपाईँले भने जस्तै देशैभरिको समस्या हो, यहाँबाट बजार, बजारबाट विदेश। र यद्यपि यो पलायन त न्युयोर्कबाट अथवा क्यालिफोर्नियाबाट रोकिएको छैन, त्यो पनि अन्तरिक्षतिर गइरहेको अवस्था चाहिँ छ। अनि त्यो हुँदै गर्दा फेरि यहाँनिर तपाईँको चाहिँ कार्यालयमा म अघि आइरहेको थिएँ, आउँदै गर्दा एउटा एम्बुलेन्स पनि देखेँ मैले, अनि केही सवारी साधनहरू पनि देखेँ। यहाँ आउँदै गर्दा वडा सचिवज्यूले केही कागजहरू मिलाउँदै गरेको अवस्था देखेँ, साथमा त्यहाँ एकजना अर्को सहयोगी पनि देखेँ मैले। र त्यो देख्दै गर्दा केही सेवा गराइ पनि देखेँ मैले आफै देखेको विषयमा।
हजुर।
र तपाईँलाई बुझ्दै थिएँ, तपाईँ कता हुनुहुन्छ भन्दा पल्लोतिर भन्यो, म जहाँ देखेँ, जसरी देखेँ, जे देखेँ त्यो विषयवस्तु नै खोज्दै आएँ, पाएँ। म तपाईँसँग सम्भवतः तपाईँ कति सम्भव हुन्छ, म तपाईँसँग केही ठाउँमा चाहिँ फिल्डमा पनि जान चाहन्छु, सम्भव होला नहोला त्यो आफ्नो पाटोमा छ। त्यो हुँदै गर्दा यहाँको वडा अध्यक्ष तपाईँ पक्कै पनि केही गरेकै कारणले रिपिट हुनुभयो होला, हामी त्यो पनि आकलन गरौँ, अनुमान गरौँ, सायद जनताले त्यतिकै भोट दिएर त्यतिकै जिताउँदैन, कारवाही गरिहाल्छ, त्यो सिस्टम पनि छ। तपाईँको कुन लोकप्रियताको आधार हो जसले तपाईँलाई पुनर्वडा अध्यक्ष बनाउने चाहिँ वातावरण बनायो?
अब यो यस्तो छ, अब आम जनताले चुन्ने भन्ने विषय अब यो लोकतान्त्रिक परिपाटीभित्र पर्ने विषय हो। र म खास गरी यो पहिलो 74को निर्वाचनमा वडा अध्यक्ष आम जनताले बनाउनु भयो। मिडिया मार्फत उहाँहरूलाई आम जनतालाई मेरो तर्फ व्यक्तिगत तर्फबाट फेरि पनि आभार तथा धन्यवाद दिन चाहन्छु। म वडा अध्यक्ष भइसकेपछि 5 वर्ष, योभन्दा पहिलो 5 वर्ष जुन कार्यकाल काम गर्न पाएँ र त्यो काम गर्दा मैले आफूलाई कस्तो ठान्छु भने काम गर्ने सन्दर्भमा जस्तोसुकै काम परे पनि, जस्तोसुकै अप्ठ्यारो परे पनि काम गर्न सक्छु भन्ने आफूलाई मलाई लाग्छ। किनभने आम जनताको काम गरिदिने हो, अप्ठ्यारो काम त के पर्दैन हामीलाई, आम जनताको काम गर्ने हो, जनताले अप्ठ्यारो कामहरू यहाँ लिएर आउने हो, त्यो हामीले गर्न सक्ने कामहरू खास गरी हामीले गरिदिने हो, समयमा गरिदिने हो त्यो पनि। र जोसुकै मान्छे आए पनि, जस्तोसुकै मान्छे आए पनि हामीले काम गर्ने हो। फेरि विकासको निर्माणमा अहिले यत्रो बेर कुरा गरियो, विकासका काम पनि हामीले आधारभूत हिजो केही नभएको ठाउँमा विकास गरियो। अब बिजुली, खानेपानी, विद्युत, सिँचाइ सबै कुरा बाटाघाटाहरू अब यो हामीले हाम्रो कति 7-8वटा छ, हामीले मैले करिब करिब अब 8वटा प्रत्येक गाउँमा हिजो एउटा कोरोनालाई आयो, कोरोना आउँदा हामीलाई असाध्यै अप्ठ्यारो पऱ्यो, परिस्थिति आएका योजना पनि कटौती भए, थुप्रै योजना मैले प्रत्येक ठाउँमा एउटा मैले के बुझाइरहेको छु भन्दा अब भोलि समस्या हुनसक्छ भन्ने भएर सामुदायिक भवन मैले अब 10वटा यो वडामा सामुदायिक भवन बनाएको छु। प्रत्येक यहाँ ठाउँमा तपाईँको कोही बिहा हुन्छ, भोज हुन्छ, कुनै कार्यक्रम हुन्छ, कुनै समूहको हुन्छ, कुनै संस्थाको हुन्छ, कुनै युवा कार्यक्रम हुन्छ, त्यहाँ गर्नुहुन्छ। त्यति बेला त्यो कोरोनाको बेलामा के भयो भन्छ भने विद्यालयहरू त खाली थिए, तर त्यहाँ मात्रै नपुगेर तपाईँको त्यो सामुदायिक भवनहरूमा बस्ने वातावरण बनाइयो। अहिले प्रत्येक ठाउँहरूमा तपाईँ मेरो वडाभरि तपाईँले सोध्नुहोस्, अन्य अरू साथी सबै ठाउँमा सामुदायिक भवनहरू बनाइएको छ। अब त्यति मात्रै नभएर अब अहिलेको युवा, अहिलेको जमात, अहिलेको जुन चाहिँ मान्छे यो 21औं शताब्दीका के अरे समाज कस्तो छ भने अलिकता सबै अलिक नक्कल नक्कल पनि कुरा गर्ने, अरूले जे गर्यो त्यो गर्ने खालको पनि हुने। फेरि संसार चाहिँ के अरे मिडिया भएन भने यो संसार केही पनि जोड्न सकिन्न। तपाईँसँग कुरा गरिरहेको छु मैले, यो मिडिया भनेको संसारमा जाने भएको हिसाबले पनि के भन्दाखेरि मैले अब सबै ठाउँहरूमा फाइबर नेट पनि जोडेको छु। मलाई लाग्छ यो क्षेत्रमा कसैले जोड्नु भएन, मैले आवश्यक भएको ठाउँमा फाइबर नेट जोडेर सबै ठाउँमा अब त्यो कोरोना लागे पनि घरबाट मान्छेले विद्यार्थीले नेटबाट पढ्न सक्छ होइन। अब जेसुकै आफ्नो अहिलेको मान्छे यो विदेश गएको छ, कोही अब सहर गएको छ, तराई गएको छ, सबै मान्छेहरू अहिले तपाईँको सबै नेटबाट चाहिँ कुरा गर्ने। त्यसो हुँदा पनि अब आम जनताका, खास गरी आम जनताको काम गरेको हिसाबले, आम जनताको चित्त बुझेको हिसाबले म पुनः दोहोरेको हुन सक्छु भन्ने अनुमान चाहिँ गर्छु। र मैले जनताको विषयमा यो विकास गर्ने कुरामा म दावाका साथ भन्छु, अब 14वटा वडा मध्येमा हिजो विकास भएका वडा कति थिए त्यो होला, तर हाम्रो यो जुकेना गाविसको 4 नम्बर साबिका 4 वडा जोडिएर अहिले 6 नम्बर वडा बनेको छु। म अहिले प्रतिनिधिको हिसाबको छु। कुनै वडाले भन्दा मैले कम विकास गरेको मैले आफै ठान्दैन। त्यो मैले घमण्ड गरेँ कि त्यो सरी है, घमण्ड गरेको है, मैले कम गरेर आम जनतालाई चाहिँ बेखुसी बनाएर आम जनतालाई चाहिँ तपाईँको समस्या पारेको छैन भन्ने लाग्छ। आएका काम समस्याहरू जति छन् हामीले जति सक्दो छिटो छरितो ढङ्गले काम गरेको छ। हिजो जेनजीको आन्दोलन भयो, धेरै वडा कार्यालय धेरै देशमा चाहिँ एउटा यत्रो चाहिँ तपाईँको तहस नहस अवस्था सिर्जना भयो। अब सबै वडा कार्यालय भयो, तर मैले बन्द गरिनँ। म प्रत्येक जेनजीको आन्दोलन कार्यक्रममा यहाँ वडामा आएको छु, कोही सेवा गरे आउनुभयो भनेर। किन मलाई त्यो डर लागेन कि मैले कहीँ गल्ती गरेछु गरेको छैन, त्यो आम जनताले भन्ने विषय हो, मैले भन्ने विषय भएन होइन। मैले त्यो त्यसो भएर प्रत्येक जनताको काम गर्ने सवालमा जति बेला पनि आफू खटेर जतेर मेरो दायित्व पनि त्यो, मेरो कर्तव्य पनि हो। आम जनताले मलाई काम गर्न पठाए मैले काम गर्नु पर्छ भन्ने मेरो बुझाइ छ। त्यही हिसाबले पनि मलाई म पुनः दोहोरेको फेरि पनि भन्न चाहन्छु।
दर्शकहरू, हामीहरू यो अन्तर्वार्ताको अन्त्यतिर आइपुगेका छौँ। यो अन्तर्वार्ता सुन्दै गर्दा तपाईँलाई सत्य लाग्ने र यथार्थ प्रमाणै भएका केही महत्त्वपूर्ण विषयवस्तु छन् भनेर कमेन्ट मार्फत दिनुहोला, अथवा ओडामा अथवा हाम्रो अर्घाखाँची.com कार्यालयमा जानकारी गराउनुहोला। हामी त्यो विषयमा उहाँसँग थप अर्को बसाइमा अर्को अन्तर्वार्ता लिने पनि छौँ। विशेष गरेर कुनै स्थान विशेष अथवा कुनै कार्यक्रम विशेषसँग जोडिएको विषय छ भने पनि पूर्वाग्रही विषयवस्तु होइन, फ्याक्ट जुन सत्य छ त्यो विषयमा हेर्नुभयो भने हामीलाई टिपाउनुहोला, बायोमा रहेको नम्बरमा सम्पर्क गर्नुहोला। हामी चाहिँ तपाईँलाई त्यो विषयमा फेरि जोडेर रिपोर्ट लिनेछौँ। अध्यक्ष, तपाईँले भनेका दुई तिनवटा कुराले मलाई छोयो। एउटा त स्पष्ट वक्ता सबैको दुश्मन हुन्छ, अर्थात् धेरैको दुश्मन हुन्छ अथवा खराबी गरेको दुश्मन हुन्छ, अहिले सजिलो भाषामा भन्दै गर्दा, एउटा सजिलो भाषामा भन्दै गर्दा जस्तै तपाईँको स्पष्ट शैली अनि एउटा कुरा तपाईँको प्रभावित पार्ने एउटा वातावरण, जसरी जो छ सत्य छ जिरोमै छ, जस्तै सायद तपाईँले सधैँ तपाईँ जतिसुकै झुट बोलेको भए तापनि यदि गलती गरेको भए दोस्रो पटक वडा अध्यक्ष बन्न पाउनुहुन्थेन। तपाईँले उम्मेदवारी त दिनुहुन्थ्यो तर जित्नुहुने थिएन। जित्नु भनेको तपाईँको चाहिँ केही न चाहिँ महत्त्वपूर्ण काम हो भन्ने कुरा पनि आकलन हो भन्ने कुरा हाम्रो बुझाइयो। यद्यपि हामी ग्राउन्डमा जान बाँकी नै छ, केही ग्राउन्ड घुमिसक्यौँ। अर्को कुरा मिडिया, जहाँ सञ्चार छैन त्यो अस्थिरता र निर्जीवतामा जान्छ, चाहे त्यो शरीरको रक्त सञ्चार होस्, चाहे बिरुवाको सञ्चारको बिरुवा के सिस्टम होस्, अथवा मानवको चाहिँ र कुनै प्राणीको होस्, अथवा भूगोलको विकास होस्, अथवा सडक सञ्चार होस्। अब हामी अन्त्यसँग आयौँ, तपाईँसँग धेरै कुराकानी गर्ने इच्छा त थियो, तर एकै फेर हामीले धेरै लिँदै गर्दा दर्शकहरूले पनि कति सुन्नुहुन्छ कति सुन्नुहुन्न त्यो कुरालाई पनि फेरि हेर्नुपर्ने हुन्छ। फेरि थप विषयवस्तु हामी गराउन गएर केही केही ठाउँमा लिने पनि छौँ अवश्य। यो यद्यपि तपाईँसँग हाम्रो यो टेबलमै फर्स्ट भए तापनि मिडियासँग चाहिँ हाम्रो तेस्रो अर्घाखाँची.कमसँग तपाईँको चाहिँ तेस्रो हो। तेस्रोभित्र जाँदै गर्दा तपाईँसँग ग्राउन्डमा पनि केही रिपोर्ट लिने अवसर मिल्यो। धर्म संस्कृति र इतिहाससँग जोडिएर पनि केही कुराकानी गरिसक्यौँ। अब म तपाईँसँग अन्त्यमा आएको छु। मिडियाले यो ठाउँमा के गरे हुन्थ्यो, अथवा कहाँनिर मिडियाको पहुँच पुग्दिए हुन्थ्यो, अथवा मिडियाले के गर्न चाहिँ तपाईँको ल भनौँ 8 वर्ष बितिसक्दै गर्दा पनि के चाहिँ गरिदिएन भन्ने चाहिँ छ, केही छ?
यस्तो छ, अब मिडिया यो विश्व संसार चलाउने अहिले विश्वमा मिडिया भएको छ। अब मिडियाकै कारणले राजनीतिक ठुल्ठुला सत्ताहरू बादशाहहरू ढलेको अवस्था पनि मिडियाकै कारणले ढलेको छ। र मैले जस्तो डिआरजी घिमिरे आज यहाँ तपाईँसँग छलफल गर्ने अवसर मलाई प्राप्त भयो, म यस मानेमा नि खुसी छु। र तपाईँलाई मैले आफ्नो तर्फबाट र वडाको तर्फबाट धन्यवाद दिन चाहन्छु। र मिडिया भनेको मलाई लाग्छ सही के हो, सत्य के हो र गलत के हो, यो पहिचान गर्नु जरुरी छ। अब अहिले कतिपय धेरै मिडियाहरू हुनुहुन्छ र अलिकता भनौँ न कहीँ न कहीँ अलिकता सेप लाएर बोल्ने मिडिया पनि हुनुहुन्छ। अब निष्पक्ष हो मिडिया भनेको, जुन चाहिँ एउटा हामीले तराजु लिन्छौँ, तराजुले जुन निष्पक्षता दिन्छ, कति किलो छ भन्न तराजुले निष्पक्षता भन्न सक्छ एउटा वस्तुले भने, पत्रकार भनेको त यो विश्व जगत चलाउने पत्रकार हो। त्यसले गर्दा पत्रकारिताले निष्पक्षता गर्नुपर्छ एउटा मुख्य कुरा। दोस्रो कुरा सत्य के हो र सही के हो गलत के हो भन्ने पहिचान गर्न जरुरी छ। र अहिलेको यो मिडिया र फेसबुकहरू हेर्दा आम जनताहरूको यो कुरा सुन्दा मलाई लाग्छ सकारात्मक मान्छे छैन मिडियाप्रति अथवा कुनै राजनीतिकप्रति, कुनै व्यक्तिप्रति सकारात्मक देख्दैन। हरेक कुरामा नकारात्मक दृष्टि चाहिँ अब राख्ने एउटा ट्रेन्ड बनेको छ। अब जस्तो मैले यत्रो अब कतिपय कुरा गर्न बाँकी थियो होला, यत्रो कुरा गरेँ, अब यही कुरा हामीले गरेको भन्दाखेरि तैँले गरेको होइन भनेर कमेन्ट आउँछ। त्यसो भए कसले गरेको, कसले गरेको त? खैर म नभए पनि अर्कोले त गर्नु पर्थ्यो, गर्नुपर्छ, गर्न भनेर आएको हो। त्यसो गर्दाखेरि यो सही कुरा पत्रकारले उजागर गर्यो भने सही त्यो विषयवस्तु आम जनता अथवा यो सबै ठाउँमा चाहिँ बस्ने भूगोलमा बस्नेले सुन्न पाउनुहुन्छ, सही हो कि होइन भन्ने कुरो आम जनताले पनि पत्ता लगाउनुहुन्छ। त्यसो हुँदाखेरि मिडियाले सही सत्य कुरा चाहिँ गर्नुपर्छ। यदि मिडियाले पनि सही सत्य कुरा गर्न सकेन भने अब पत्रकारिता भनेको त देशकै एउटा चौथो अङ्ग, राष्ट्रको चौथो अङ्ग भनेको छ। त्यसो भएर यो पत्रकारले राम्रोसँग चाहिँ यो देशमा चाहिँ राम्रो चाहिँ पत्रकारिता गर्यो भने सबै आम नेपाली दाजुभाइ, विदेशमा बस्ने दाजुभाइले सबैले राम्रो कुरा सुन्नुहुन्छ, राम्रो कुरा गर्नुहुन्छ। हामीले हरेक कुरामा पोजिटिभ हुन जरुरी पनि छ। आज हाम्रो चाहिँ के छ भने यो राजनीतिक अस्थिरता एकातिर छ, ऊ पर एउटा मान्छे आयो भने त्यो फल्ना पार्टीको आयो फल्ना पार्टी भन्ने हामीले पहिले हाम्रो दिमागमा यहाँ घुसेको छ। त्यो हामीले प्रतिनिधित्व गर्न हुन्न, गऱ्यौँ भने के हुन्छ, हामीले पनि त्यो गऱ्यौँ भने के हुन्छ, हामी त्यो गर्न हुन्न। हामी पत्रकार मिडिया जस्तै त्यो त मैले तराजु भने त्यस्तै हामीले इमान्दारी साथ हामीले जनप्रतिनिधि काम गर्नुपर्छ र त्यो गऱ्यौँ भने सबै नेपाली जनता अथवा वडावासी नगरवासी सबैले सही सत्य सूचना पाउनुहुन्छ। सही सूचना पाइसकेपछि मान्छेलाई एउटा सकारात्मक हुने बेला पनि आउँछ, तर गलत कामहरू गर्न चाहिँ हुँदैन कहिले पनि। कहीँ यो भ्रष्टाचारका कुरा, बदमासीका कुरा होइन, कहिले यस्ता अप्ठ्यारो काम हामीले गऱ्यौँ भने अनि हामीले जनताले हामीलाई पठाएको छ, हामी त्यो गऱ्यौँ भने हामीसँग नेगेटिभ हुनु त्यो स्वाभाविक हो। तर सहीलाई सही सत्य, सहीलाई सही, सत्यलाई सत्य भन्न सबैले सक्नुपर्छ र सबैले जान्नुपर्छ। यदि जानेनौँ भने हामी मानवीय नै होइनौँ भन्ने मलाई लाग्छ है।
पक्कै पनि अध्यक्षज्यू, तपाईँसँग मैले धेरै विषयवस्तु लिने जमर्को चाहिँ गरेकै हो।
हजुर
यद्यपि लिँदै गर्दा के महत्त्वपूर्ण विषयवस्तु छुट्थे, हामीले नछुटाउने जमर्को पनि गरेका छौँ, किनभने हामी त्यो पोइन्टमै जान्छौँ।
हजुर हजुर
तर खासमा यो मिडिया जनप्रतिनिधि जुन ठाउँमा पुग्नुपर्ने यो विषयमा प्रश्न चिन्ह यद्यपि नउठेका होइनन् र गलत गरेकै कारणले उठ्छन्, तर गलत भइसकेको हो या होइन भनेर सत्य खोज्नको लागि काम गर्नुपर्ने, फ्याक्टको लागि जानुपर्ने पत्रकार नभएको कारणले पनि समस्या परेको हो भन्ने कुरालाई हामी पनि नकार्दैनौँ। अन्त्यमा आएको छु अध्यक्षज्यू, अब तपाईँसँग म थोरै समय कुराकानी गर्छु।
हजुर।
तपाईँले अघि पनि दोहोऱ्याउनु भएको थियो, दुईपल्ट भन्नुभएको छ, केही महत्त्वपूर्ण कुरा पनि छुटेको भन्नुभएको छ, त्यो छुटेको कुरालाई चाहिँ राखौँ है।
अब समसामयिक विषयमा हामीले छोटो समयमा कुरा पनि गरेका छौँ र खास गरी एउटा महत्त्वपूर्ण विषय के हो भन्दाखेरि यो विकासका निर्माण अमेरिकामा पनि पुगेको छैन। हामी हिजो एउटा जिरो लेभलबाट काम गर्दै हामी 8 वर्षमा आयौँ। अब अर्को धेरै प्रतिनिधि आउँदा पनि विकासका निर्माण सबै हुन्न, तर आधारभूत तहका हामीले विकास गरेका छौँ र विकासकै क्रममा यो छुटेको एउटा कुरो के छ भने यो अर्घाखाँचीबाट गच्छे बालुवाङ भनेको धेरै लामो वर्षौँ वर्ष भयो यो बाटो, यसलाई अहिले प्रदेशसँग जोडिने बाटो भनेर एउटा गौरवको योजना राखेको छ। खास गरी यो प्रदेशसँग जोडिने यो हाम्रो सितगंगा नगरपालिका वडा नम्बर 6 को विषयले मात्रै समस्या होइन, यो हाम्रो खास गरी शीतखोला भन्ने ठाउँमा पुल छैन। त्यो पुल हुने हो भने सिङ्गो यो के अरे तपाईँको गुल्मीदेखि अर्घाखाँचीका मान्छे सबै परदेश जानलाई यो बाटो गच्छे बालुवा छ, यो चाहिँ बनाउन जरुरी छ। एक नम्बर कुरा।
शीतखोला दक्षिणमा,
शीतखोला लामाताल दमा बेसी भन्ने ठाउँमा पुल बनिरहेको अवस्था छैन।
पश्चिम,
त्यो पुल बनाउनलाई हजुर पत्रकारीलाई पनि यो कुरा मैले भने, हजुरले पनि यो कुरा उठाइदिनु होला। सँगसँगै लामाताल
यो कति नम्बर, 7 नम्बरमा पर्छ या 6 नम्बरमै पर्छ?
यो 6 नम्बर पर्यो, त्यो 7 नम्बर पर्छ किन?
जुन जहाँ पुल बन्न पर्ने ठाउँ 7 नम्बर हो, हामी सम्भवतः त्यो ठाउँमा पुग्ने प्रयास गर्नेछौँ।
हजुर
यो हामी प्रतिबद्धता पनि गर्न चाहन्छौँ।
हजुर हजुर
सके अहिले नै नभए अर्को चरणमा पनि त्यो ठाउँको चाहिँ सरगत रिपोर्टिङको लागि चाहिँ हामी प्रयास गर्नेछौँ।
हजुर त्यो एउटा आवश्यक छ। त्यो सँगसँगै अर्को यो राप्ती खोला भन्ने छ, लामातालदेखि तपाईँको झिलिबाङसम्म त्यो पुल वर्षौँदेखि पुल बनिरहेको अवस्था छ, तर त्यो निर्माण भएको अवस्था छैन। यो हामीले पटक पटक मन्त्रालय गऱ्यौँ भन्यौँ, पटक पटक यो कुरा गऱ्यौँ। यदि त्यो हुने हो भने तपाईँको के छ भने यो बाटो चाहिँ तपाईँको यता यो खास परदेश दाङतिर जानको लागि र त्यहाँका आम जनता हाम्रै मान्छेहरू त्यहीँ बर्सातमा समस्या भएको कतिपय बिरामीहरू पीडा परेर के अरे पुल नभएको कारणले अप्ठ्यारो परेको अवस्था छ। त्यो पुल बनाउन म सम्बन्धित निकायलाई सबैलाई अनुरोध गर्दछु। सँगसँगै यो क्षेत्र विस्तार गर्दा एउटा यो पतञ्जलि त के एउटा यो चाक्ला जुकेना ठुला डुङ्ग्रे एउटा दुर्बाङ बरुला भन्ने एउटा बाटो छ। खास गरी यो प्युठानको यो चाहिँ दाङमा गाविस साबिक अहिले ऐरती गाउँपालिकाको सिङ्गो एउटा वडा ले प्रत्येक यहाँको पठन पाठनदेखि लिएर बजार, ब्याङ्क, स्वास्थ्य सबै तपाईँको गर्न प्युठानबाट आउनुहुन्छ।
त्यहाँ एउटा यो झिम्रो खोलामा भन्नेमा वंशागर भन्ने एउटा पुल नभएर ठुलो अप्ठ्यारो परेको छ, ठुलो समस्या भएको छ। यी पुलहरू भयो भने यो ठाउँ अझ सहज ढङ्गले यहाँको अब विकासदेखि लिएर हरेक कुरा बजारको व्यवस्था अझै थप चाहिँ हुन्छ भन्ने लाग्छ। र हामीले अब यहाँ गर्ने विकासका कुराहरू त थुप्रो छ, गर्नुपर्ने छ, तर हामीले त आधारभूत तहका मात्रै काम गऱ्यौँ भन्यौँ, हामी धेरै ठुलो काम त गरेका छौँ भनेका छैनौँ। किनभने हामीसँग जति स्रोत छ, जति साधन छ त्यतिले नै गर्ने हो, होइन? अरू हामीले माथि माग गर्ने योजना माग हामीले गरिरहेका छौँ। हिजोभन्दा विगत अहिले थुप्रोभन्दा थुप्रो कामहरू हामीले सम्पन्न गरेका छौँ, काम गरेका छौँ। हिजो मलाई लाग्छ हिजो 74 सालको सम्झना मलाई अहिले पनि आउँछ, एउटा टोलका मान्छेले पँधेरा भएन भन्ने एउटा निवेदन लिएर आउनुहुन्थ्यो। अहिले कुनै मान्छे यहाँ मलाई बाटो छैन, यहाँ खानेपानी भएन, यहाँ विद्युत भएन भनेर कोही आउनुहुन्न, होइन? भनेपछि अब केही काम त भएको छ, तर यसलाई सम्पन्न गर्न बाटोघाटो जुन चाहिँ यसलाई विकासको मेरुदण्ड भन्न बाटोघाटो भनिन्छ, बिजुली स्थिरवृद्धि गर्न, विद्यालयहरूलाई अलिक व्यवस्थित गर्न, थुप्रै कामहरू, स्वास्थ्यलाई अलिक व्यवस्थित गर्न, जस्तो चाहिँ के भन्छ स्वास्थ्यको हिसाबले यहाँ सबै सेवा गरायोलाई यहीँबाट सबै कुरा एउटा चाहिँ एउटा ब्लड टेस्ट गर्न पनि हामी अब अहिले पनि टाढा जानुपर्छ। त्यो यहीँ भए रोग यहीँ पहिचान हुन्थ्यो र त्यो औषधि हामीले चाहिँ अहिले थुप्रै गाडी साधनहरू त तपाईँको चाहिँ बजार जान्छ, ती औषधि आउँथ्यो, आम जनताले दुःख पाउनु पर्ने थिएन। र म खास गरी अन्तमा के भन्न चाहन्छु भने वडावासी दाजुभाइ दिदीबहिनीले मैले आफ्नो म जनप्रतिनिधि वडा अध्यक्ष छु र हुँदै गर्दा कतिपय मैले आफूमा मतलब गर्न नसकेका कामहरू अगाडि बढाएको छु र कतिपय गरेका काम यो भएका छन्। कतिपय कुरा तपाईँको राय, तपाईँको सुझाव तपाईँकोले दिनुभयो भने थप मलाई उत्साह, काम गर्ने प्रेरणा मिल्नेछ भन्ने म तपाईँहरूसँग हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। अन्त्य हो। र आज अर्घाखाँची जिल्लाबाट अर्घाखाँची.कमबाट सञ्चारकर्मी DR घिमिरेजी आउनुभयो, यहाँलाई पनि फेरि पनि म वडाको तर्फबाट र फेरि पनि पुनः म धन्यवाद दिन्छु। नमस्कार।
धन्यवाद। पक्कै पनि हामी उहाँसँग धेरै विषयवस्तु लिने प्रयास गऱ्यौँ, लियौँ पनि, अझै पनि केही छुटेको हुनसक्छ। सत्यमा टेकेर यथार्थ विषयवस्तु सहितको रिपोर्ट ग्राउन्डमै पुगेर लिने अर्को जमर्कोको साथ र प्रतिबद्धताका साथ अहिलेको रिपोर्टलाई यहाँनिर चाहन्छु। डिआर सुमन, अर्घाखाँची.com, सितगंगा 6, देउराली, अर्घाखाँची। नमस्ते।